सबै बाँच्न सक्छौँ। आमेन, हालेलुया। आमेन, हालेलुया। गाउँछौँ प्रभुलाई धन्यवाद। आमेन, तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। यसैले गाउँछु, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु येशूलाई, येशूलाई, येशूलाई।
अनि भजन सङ्ग्रह 150, यहाँ शीर्षकमा लेखिएको छ परमप्रभुको प्रशंसा है। यहाँ यसरी लेखिएको छ, परमप्रभुको प्रशंसा गर, उहाँको पवित्र मन्दिरमा परमेश्वरको प्रशंसा गर, स्वर्गमा उहाँको सामर्थ्यको प्रशंसा गर, उहाँले गर्नुभएको शक्तिशाली कामहरूको निम्ति उहाँको प्रशंसा गर, उहाँको सर्वोच्च महानताको प्रशंसा गर, तुरही फुकेर उहाँको प्रशंसा गर, वीणा र सितार बजाएर उहाँको प्रशंसा गर, ढोल बजाएर नाच्दै उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, झ्याली र झ्याली बजाएर उहाँको प्रशंसा गर, जोडले झ्याइ झ्याइ गर्ने झ्याली बजाएर उहाँको प्रशंसा गर। सबै जीवित प्राणीहरूले परमप्रभुको प्रशंसा गर, परमप्रभुको प्रशंसा गर। आमेन, आमेन है। अनि यसलाई धेरै भनिराख्नु पर्दैन है, हामीले धेरैचोटि पढ्दै सुन्दै आएका छौँ। अनि त्यस कारणले गर्दाखेरि हामी सबैलाई थाहा छ कि सबै कुराहरूले परमेश्वरको प्रशंसा गर्नलाई भनेको छ है। अनि जीवित अनि सास हुने प्राणीहरू सबैले परमप्रभुको प्रशंसा गर भन्नुभएको छ है। हामी सबैलाई थाहा छ बाइबलको घटना, जब स्वर्गमा दियाबलसले येशू ख्रीष्टसँग, परमेश्वरसँग युद्ध गर्यो, ऊ चाहिँ स्वर्गबाट खसालिन्छ। जो स्वर्गदूत चाहिँ प्रशंसा गर्नको निम्ति बनाइएको थियो है, स्वर्गबाट खसालिएपछि त्यो ठाउँ चाहिँ खाली भयो है। अनि त्यो खाली ठाउँ भर्नको निम्ति उहाँले मानिसलाई बनाउनु भयो, उहाँको प्रशंसा गर्नलाई हामीलाई बनाउनु भयो है। हामीलाई थाहा पनि छैन संसारमा कति जीवित प्राणीहरू छन् है। पढ्ने बेला त के के पढियो पढियो है, लाखौँ करोडौँ छन् सास हुने जीवित प्राणीहरू। त्यसमध्येमा सबैभन्दा उत्कृष्ट, सबैभन्दा असल चाहिँ मानिस हो। आमेन। आज उहाँलाई धन्यवाद दिने, उहाँलाई प्रशंसा गर्ने हामीसँग धेरै कारणहरू छन् है। म तपाईँहरूलाई छोटो छोटो मात्र उदाहरण, एकदम प्र्याक्टिकल उदाहरण दिन चाहन्छु। तपाईँको आँखा यहाँ नभएर यहाँ भइदिएको भए कस्तो हुन्थ्यो? तपाईँले फेर्ने नाकबाट फेर्ने सास चाहिँ कानबाट फेर्नु परेको भए कस्तो हुन्थ्यो होला? परमेश्वरले जे बनाउनु भएको छ त्यो एकदम उत्कृष्ट बनाउनु भएको छ। आमेन है। हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरूमा जुन जुन अङ्ग प्रत्यङ्गहरू जहाँ जहाँ उहाँले राख्नुभएको छ त्यो एकदम असल तरिकाले, उत्कृष्ट तरिकाले राख्नुभएको छ। यदि एउटा अङ्ग या एउटा सानो कुरा मात्र काहीँ यताउता भयो भने हामीलाई अनौठो लाग्छ, के नमिलेको नमिलेको जस्तो लाग्छ। तर धन्यवाद परमेश्वर पितालाई, येशू ख्रीष्टलाई, उहाँले हामीलाई एकदम उत्कृष्ट, एकदम असल बनाउनु भएको छ है। अनि उहाँले हामीलाई उत्कृष्ट, एकदम असल बनाउनुभएका छौँ। आमेन, आमेन, आमेन है।
आमेन, आमेन, आमेन
आउनुहोस्, हामी यो समय आफ्ना आँखाहरूलाई हामी बन्द गर्नेछौँ अनि हाम्रो परमेश्वरलाई अनि आफ्नो हृदयको है, हृदय खोलिकन उहाँलाई धन्यवादका शब्दहरूद्वारा उहाँलाई हामी धन्यवाद दिनेछौँ। यो समयमा आउनुहोस्, हामी आफ्ना आँखाहरूलाई बन्द गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद चढाउँदछौँ यो समयमा प्रभु कि तपाईँले हामीलाई सबैभन्दा उत्कृष्ट बनाउनु भएको छ प्रभु। हाम्रो जीवनहरूमा सबै कुराहरू असल गर्नुभएको छ, तपाईँलाई धन्यवाद दिइरहेछौँ प्रभु। तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जसले प्रियहरू, हामी आफ्ना आवाजहरूलाई खोल्नेछौँ यो समयमा।
अनुग्रह, तपाईँको कृपा।
धन्यवाद पवित्र परमेश्वरमा, धन्यवाद उहाँलाई दिनु।
उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
हालेलुया। प्रभु, तपाईँको उपस्थितिमा कराउँदै आउँदछौँ।
कराउँदै हामी उचाल्छौँ प्रभु तपाईँको ओ प्रभु, हामी तपाईँको प्रशंसा
स्वर्गको राज्यमा तपाईँलाई प्रभु हेर्दै प्रभु, गाउँदै आउँदछौँ हामी प्रभु।
हामी तपाईँको आराधना गर्दछौँ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँको महिमा गर्दछौँ, कारण तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ।
परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म।
म तपाईँको ढोका अघि हे पिता, हामी तपाईँको चरणमा आउँदछौँ।
तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न,
प्रभु, जबसम्म तपाईँले मेरो आवाज सुन्नुहुन्न, ढोकामा उभिरहँदछु, तपाईँको उपस्थितिमा आउँदछु परमेश्वर।
हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म।
तपाईँ परमेश्वर, तपाईँको ढोका उभिँदछु प्रभु, तपाईँको सामुन्ने आउँदछु। धन्यवाद, धन्यवाद।
तपाईँले मेरो
ओ प्रभु, जबसम्म तपाईँले
जबसम्म सुन्नुहुन्न, अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा।
तबसम्म परमेश्वरको नाम, नाउँको प्रशंसा गर्दछु।
अनि कराउँदै म गाउँछु, हे परमेश्वर,
मेरो स्वर
देखे तापनि, महसुस नगरे तापनि, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। होच्याइरहन्छु म, हिँडिरहन्छु म, होच्याइरहन्छु म, हिँडिरहन्छु म, होच्याइरहन्छु म, हिँडिरहन्छु म, होच्याइरहन्छु म, हिँडिरहन्छु म। तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ।
हुन्छ, हामी यो समयमा चाहिँ हामी 20 नम्बरको कोरसलाई गाउँदै भेटी उठाउनेछौँ।
लिनुहोस् त, अर्पण छौँ, लिनुहोस् न, चढाउँछौँ, लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त, लिनुहोस् त, अर्पण छौँ, लिनुहोस् न, चढाउँछौँ, लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो,